राष्ट्रिय राजमार्ग 55 अन्तर्गत भिरम्मादेखि सालबारी मेथिबारी क्षेत्रसम्ममा अवैध होर्डिङ लगाउनेहरूलाई 7 दिनको अल्टिमेटम, नमाने कानुनी कार्यवाही गरिने। राष्ट्रिय राजमार्ग 55 अन्तर्गत भिरम्मादेखि मेथिबारी क्षेत्रसम्ममा लगाएका अवैध होर्डिङहरूलाई लिएर चम्पासरी ग्राम पञ्चायतले उठाए कडा कदम। आज बिहानदेखि नै चम्पासरी ग्राम पञ्चायत कार्यालयका एउटा टोलीले अवैध होर्डिङलाई लिएर उक्त क्षेत्रमा अभियान सुरु गरेको थियो। चम्पासरी ग्राम पञ्चायत प्रधान जनक शाहको नेतृत्वमा अवैध होर्डिङलाई लिएर उक्त अभियान सुरु गरेको हो। आफ्नो व्यावसायिक संस्थानहरूलाई फस्टाउनका निम्ति राष्ट्रिय राजमार्ग 55 का यी क्षेत्रभरि अवैध होर्डिङ लगाएर प्रचार गर्नेहरू विरुद्ध उठाएको यो कडा कदम हो। यसरी अवैध कार्यहरूलाई रोक लगाउनलाई नै उक्त अभियान चलाएको बताएको छ। चम्पासरी ग्राम पञ्चायत प्रधान जनक शाहको नेतृत्वमा अवैध होर्डिङ लगाउनेहरूलाई होर्डिङ हटाउन साथै होर्डिङको एनओसी अनि पञ्चायत ट्याक्स तिर्न 7 दिनको अल्टिमेटम दिएको छ भने होर्डिङ नहटाएको खण्डमा कानुनी कार्यवाही गरिने चेतावनी पनि दिएका छन्। आजको उक्त कार्यवाहीमा चम्पासरी ग्राम पञ्चायत प्रधान जनक शाह, मेथिबारी पञ्चायत समिति सदस्य राजेश प्रधान, सालबारी पञ्चायत समिति सदस्य जस्मिनारा खातुन लगायत अन्य प्रतिनिधिको उपस्थिति रहेको थियो।
होर्डिङ टोटली अवैध रूपले लगाएको छ। हाम्रो चाम्पासरी ग्राम पञ्चायतको अन्डरमा यिनीहरूले जुन चाहिँ होर्डिङ लगाएको छ, यिनीहरूले विदाउट इन्फर्मेसन, हामीले कुनै इन्फर्मेसन पनि दिएको छैन, कुनै एनओसी पनि लिएन, कुनै प्रकारको यिनीहरूले जोगाजोग नगरेको कतिवटा एजेन्सी अवैध रूपले यहाँ तपाईँको होर्डिङ लगाएर यहाँ चाहिँ एड गर्दछ। त्यसको लागि हामी हाम्रो चाम्पासरी ग्राम पञ्चायतको तर्फबाट आज हामी यहाँ फिल्डमा आयो, आज प्र्याक्टिकली हेऱ्यौँ होइन। हेरेर हामी एजेन्सीहरूलाई हामी खबर दिँदैछौँ कि तपाईँहरू पहिला आउनुहोस्, हाम्रो अफिसमा कन्ट्याक्ट गर्नुहोस्, के हो कसो कुन चाहिँ प्रकारले तपाईँहरूले लगाएको छ, कसको पर्मिसन लिएर लगाएको छ, बिना पर्मिसनमा कसरी लगाए, कुनै प्रकारको घटना दुर्घटना एक्सिडेन्ट यो होर्डिङले गर्दा हुनसक्छ। त्यस कारणले हामी आज यहाँ हाम्रो पञ्चायतको टिम भएर हामी निस्केर प्र्याक्टिकली हामी देखेर हामी फोन पनि गरेँ कतिवटा एजेन्सीलाई, कतिवटा कम्पनीलाई। अन्त उनीहरूलाई हामी भनेको छौँ छिटोभन्दा छिटो आएर हाम्रो अफिसमा आएर भेट गरोस् र यो अवैध रूपको जुन चाहिँ एड छ, जुन चाहिँ होर्डिङ लगाएर एड गर्दछ, त्यो चाहिँ हामी बन्द गराउँछौँ।
र हजुरहरूको जुन सर्वेमा जुन प्रकारले होर्डिङ्सहरू रहेको छ, हजुरले फोन गर्नुभयो, के भन्नुभयो त उहाँहरूलाई, के कस्ता समय दिनु?
एक्चुअली जुन चाहिँ होर्डिङमा त एक्चुअली जुन चाहिँ एजेन्सीहरू पैसा लिँदैछ, एजेन्सीको नम्बर छैन। त्यो कम्पनी जुन चाहिँ कम्पनीको एड हुँदैछ त्यो चाहिँ मतलब नम्बर दिएको छ। अन्त कम्पनीहरूलाई हामी फोन गऱ्यो भने तपाईँहरू जुन चाहिँ एजेन्सीबाट लगाउनु भयो, को छ एजेन्सी, उनीहरूले छिटोभन्दा छिटो हाम्रो साथमा आएर भेट्नु भन्नुहोस्, किनभने यो टोटली इलिगली हो। चाम्पासरी ग्राम पञ्चायत यो इलिगल होर्डिङको विरुद्धमा हामी फिल्डमा उत्रेको छौँ। हामी यो कुनै प्रकारको इलिगली जुन चाहिँ होर्डिङ छ यो चाहिँ हामी हाम्रो चाम्पासरी ग्राम पञ्चायतको एरियामा हामी लगाउनु दिँदैनौँ।
यदि होर्डिङ खोलेन भने हजुरले के कस्तो कारबाहीहरू गर्नु?
हामी भनेको छौँ 7 दिनको टाइम हामी दिएको छौँ। त्यसपछि हाम्रो बोर्ड मिटिङ गरेर हामी रेजुलेसन लिएर जुन चाहिँ होर्डिङहरू छ त्यो होर्डिङहरू हामी डिमोलाइज गर्छौँ।
र यो होर्डिङ अघि पनि चलायो भने यसको के कस्ता नियमहरू रहेको?
होर्डिङ चलाउनु गयो भने जुन चाहिँ हाम्रो पञ्चायती एक्ट छ त्यो एक्टको भित्र आएर हाम्रो जुन चाहिँ एक्टभित्र आएरै होर्डिङको एड गर्नुपर्छ। त्यो माने भने एज पर ल जुन चाहिँ छ, एज पर लको हिसाबमा माने भने हामी त्यो विचार गर्छौँ। अगर पञ्चायती एक्ट जुन चाहिँ ल छ त्यो ल मानेन भने हामी चाहिँ यो एड हामी गर्नु दिँदिनँ।
धेरै धेरै धन्यवाद।
Thank you, thank you.
यो हो एसजी न्युज।